सबैमा यस कार्यक्रमका अध्यक्षता ग्रहण गर्दै हुने नेपाल क्रिकेट सङ्घको उपाध्यक्षज्यू, बोर्ड मेम्बर्सहरू, सेन्ट्रल क्यानका, प्रदेशको अध्यक्ष, पदाधिकारी, सचिवज्यूहरू, to the national men's head team coach, to the newly appointed captain of our ODI cricket team, Sandeep Lamichhane, support staff, assistant coaches, players, media and everybody present here. आज अलिकता हतारमै भनौँ न हामीले यो विदाई कार्यक्रम राख्नुपर्नेको मेन कारण चाहिँ बिहान भर्खरै मात्र हाम्रो नेक्स्ट जुन एसिसी प्रिमियर कप छ, त्यसको लागि प्रिपरेसनको लागि हामीले इन्डिया जाने प्लान गरेर इन्डियाबाट टिमलाई फर्काउने पनि योजना थियो। बट इन्डियाबाट नै अब हामी सिधै मलेसिया जाने कन्फर्मेसन बिहान आएको हुँदाखेरि टिम अहिले नै प्रस्थान भइसकेपछि उतैबाट मलेसियामा एसिसी प्रिमियर खेल्न जानुपर्ने भएको भएर अलिकति सर्ट नोटिसमा पनि हामीले आज यहाँहरूलाई बोलाएर यहाँ आइदिनु भयो, त्यसको लागि we are very grateful. Nepal cricket टिमको भर्खरै अनाउन्स स्क्वाड्सहरू जुन छ, यो विषयमा I'm sure यहाँहरूको बिचमा धेरै प्रश्नहरू होलान्। त्यो at the end of the यो हाम्रो विदाई कार्यक्रमको अफिसियल विदाईभन्दा अगाडि हामी यहाँलाई त्यो प्रेस को क्वेसन्स पनि ओपन गर्ने नै छु। On behalf of Cricket Association Nepal, first of all, I think we are also introduced, when we are reintroducing Sandeep Lamichhane, who is going to lead our men's ODI format. त्यो सँगसँगै नेसनल टिमको प्लेयर्सहरू जो हुनुहुन्छ, they have been playing some very good cricket र अहिले नेपाल क्रिकेटको स्पेसली ओडिआई क्रिकेटको स्ट्रक्चरलाई हेरेर चाहिँ क्रिकेट सङ्घले एउटा निर्णय गर्यो, जुन निर्णय एउटा क्याप्टनसिप चेन्जलाई मात्र एकदमै धेरै फोकस भएर विगतको 3-4 दिनमा धेरै चर्चाहरू भएका छन्। तर cricket is a team sport. यो टिम स्पोर्टमा एउटा हरेक खेलाडीको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। क्रिकेट सङ्घले गर्ने निर्णयहरू, क्रिकेट टिमले गर्ने निर्णयहरू सबै हामी क्रिकेटलाई सपोर्ट गर्ने मिडियाहरू जो पनि हुनुहुन्छ, सबैको साथ सहयोगले नै आज हामी यो स्टेजसम्म आइपुगेका छौँ। At the end of the day, Nepal has to win. Nepal जित्नै पर्छ। त्यो नेपाल जित्न र जिताउनको लागि हामी सबैजना सङ्घर्ष गरेर अगाडि बढिरहेका छौँ। अन फिल्ड जसरी टिम जुझारु भएर लास्ट 5-6 इयर्सको हाम्रो नेसनल टिमको पर्फर्मेन्स हेर्ने हो भने उहाँहरूले एकपछि एक ऐतिहासिक नतिजाहरू ल्याउँदै गरिराख्दाखेरि there have been times when टिमले त्यति राम्रो पर्फर्म पनि गर्न नसकेको र यो कम्पिटेटिभ इन्भाइरोमेन्ट जुन हामी खेलिरहेका छौँ, यसमा सजिलो छैन। When you play at ODI, जुन राष्ट्रहरूको जुन लेभल छ, त्यसमा अहिले हाम्रो रिजल्ट्स हेऱ्यौँ भने पनि वेन अहिले शीर्ष स्थानमा भएको दुईवटा टिमलाई नेपालले आफ्नै होम ग्राउन्डमा we manage to beat them quite convincingly. तर त्यो सँगसँगै when we have travel त्यति राम्रो पर्फर्मेन्स पनि भएको छैन। सो 32वटा ओडिआई सकिसक्दाखेरिको एउटा हाम्रो अहिलेको स्थितिलाई नेक्स्ट फोर म्याचेस र मोस्ट लाइकली सायद हामी प्लेअफ्स खेल्न सक्ने सम्भावना बढी छ। If all results, सबै पर्मुटेसन कम्बिनेसन मिलेको खण्डमा हामी टप फोरमा पनि हुन सक्छौँ। बट मोर देन that, अहिले नेपाल क्रिकेट सङ्घले यो चेन्ज गरेको जुन प्लेयर्सहरू छ, हामीले प्लेयर्सहरूको करियर सकाउन खोजेको पनि होइन, त्यो क्रिकेट सङ्घको उद्देश्य पनि होइन। We have send a very strong message to everybody कि नेपाल क्रिकेटमा everybody has to get equal opportunities. त्यो इक्वल अपर्च्युनिटिजमा I'm sure leadership ग्रुपले जसरी टिमलाई लिड गर्नुभएको छ, we will back them. Nepal राष्ट्रिय टिमलाई अगाडि बढाउनु पर्ने क्रममा यसलाई सपोर्ट गर्ने धेरै आधारहरू छन्। ती सबै कुरालाई समेटिएर we are trying to grow as a cricketing nation. त्यसैले T20 र ओडिआईको दुईवटा छुट्टै छुट्टै क्याप्टेन, त्यो सँगसँगै ए टिम अस्ट्रेलिया पनि जाँदैछ। चारवटा हाम्रो जुन सिडब्लुसीको म्याचेस छ, त्योभन्दा अगाडि एसिसी प्रिमियर कप छ, जुन एसिया कपको लागि एउटा महत्त्वपूर्ण प्रतियोगिता पनि हो। त्यो एसिया कप क्वालिफिकेसनलाई मध्यनजर गर्दै हामीले प्लेयर्सहरू जुन छानिएका छन्, I'm sure they gonna put in the best effort. त्यो कम्पिटिसन जुन बिल्ड भएको छ, यो is not just limited to एउटा इन्डिभिजुअल टिममा पऱ्यो कि परेन। यदि नेपाल जितेन भने हामी क्रिकेट सङ्घमा होस् या क्रिकेट बाहिर होस्, को कहाँ छौँ भनेको कुनै अस्तित्व पनि रहँदैन। त्यसैले यी सबै कुरालाई समेटिएर क्रिकेट सङ्घ, टिम, नेपाली स्पोर्ट्स मिडिया र क्रिकेटलाई साथ सहयोग गर्नुहुने सबैको हामीले एक्सपेक्ट गरेका छौँ कि टु have patience. आजको दिनसम्म नेपाली क्रिकेटमा विगतको धेरै वर्षदेखि क्रिकेट सङ्घको सदस्यहरू, पदाधिकारीज्यूहरू सबैजना हामी यहाँ अगाडि पनि छौँ। कोही भनौँ न यहीँ कोठा सँगसँगै विभिन्न जिल्ला प्रदेशमा भएर सबैले आफआफ्नो तर्फबाट नेपाली क्रिकेटलाई एउटा अझ माथिल्लो स्थानमा पुर्याउनुपर्छ भनेर कोसिस गरिराख्दाखेरि नेपाल क्रिकेटको इतिहास यस्तो छ कि सजिलो तरिकाले त केही पाएका पनि छैनौँ। त्यसैले अहिलेको लागि यो सङ्घर्षको बिचमा एउटा ओडिआई स्ट्याटसलाई मात्र केन्द्रित नगरिकन हामी अलिकति त्योभन्दा माथि उठेर, ओडिआई स्ट्याटस इम्पोर्टेन्ट छ, हामी सबैलाई थाहा नै छ, तर आजको दिनसम्म हामीले गरिरहेको म्यानेजमेन्ट मात्र हो। अब डेभलपमेन्टमा चाहिँ लाग्नुपर्ने बेला आइसकेको हामीलाई फिल पनि भएको छ। त्यसैले यो म्यानेजमेन्ट र डेभलपमेन्टको बिचको सबभन्दा महत्त्वपूर्ण एस्पेक्ट्स भनेको चाहिँ हाम्रो अनफिल्ड स्टार्स, हाम्रो सुपरस्टार्स, हाम्रो खेलाडीहरू नै हो। सो खेलाडीहरूलाई प्रोत्साहन गर्ने, खेलाडीहरूलाई साथ सहयोग गर्ने कुरामा नेपाल क्रिकेट सङ्घ प्रतिबद्ध छ। नेपाल क्रिकेट सङ्घलाई सपोर्ट गर्ने हाम्रो स्पोन्सर्स, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकार, सबै स्टेक होल्डर्सको साथ सहयोगले सायद नेपाल क्रिकेट यो स्टेजसम्म आएर अहिले एउटा राम्रो स्टेजमा छ। त्यसैले we believe in our team, we believe in our team that they gonna go and win the ACC Premier Cup and qualify for the Asia Cup. र every challenge is an opportunity. त्यसरी नै यसलाई सम्पूर्ण हाम्रो टिमले र टिमलाई सपोर्ट गर्ने सपोर्ट स्टाफ लगायत सबैले यसलाई लिनुहुन्छ भन्ने कुरामा हामी क्रिकेट सङ्घ we are very confident of them. So sending our best wishes to everyone who's been selected अहिले। त्यो सँगसँगै यहाँ उपस्थित सबैलाई फेरि पनि छोटो समयमा आएर आज नेपाल क्रिकेट टिमको यो विदाई कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा नेपाल क्रिकेट सङ्घको तर्फबाट धन्यवाद भन्न चाहन्छु। Thank you.